नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर राजकुमार पोखरेल। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 32 वर्ष उहाँले सेवा गर्नुभयो, निवृत्त हुनुभयो, तथापि उहाँ अहिले पनि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ। यतिखेर नेकपा एमालेको विधान अधिवेशन जारी छ। 20 देखि 22 सम्म आज राति सम्पन्न हुनेछ विधान अधिवेशन भनिएको छ। असरल्ल कम्युनिस्ट हौँ भन्नेहरू नेपालमा विभिन्न झन्डै 2 दर्जन जति कम्युनिस्ट नामका पार्टी छन् र विश्वमा बदलिएको राजनीतिक अवस्था छ, अर्थात् नेसनलिजम, पेट्रियटिजमको त्यो संसारमा उदाउँदो अवस्था छ। र यसले गर्दा अब नेपालको राजनीतिक अवस्था कता पदार्पण गर्ला, के यही रूपमा ठेगिन्छ भन्ने प्रश्नहरू पनि छन्। र मूलत आज म उहाँसँग नेकपा एमालेको विधान अधिवेशन, विद्यादेवी भण्डारी जो नेकपा एमालेकी पूर्व उपाध्यक्ष र राष्ट्रपति पनि भइसकेकी व्यक्ति, उनको हकमा के होला, विद्यादेवी भण्डारीलाई पार्टीमा प्रवेश गराइयो, अर्थात् उनको नवीकरण भइसकेको तर महाधिवेशनमा सहभागी हुन पाउने कि नपाउने र उम्मेदवार हुन पाउने कि नपाउने विद्या भण्डारीले, यो एउटा गरमागर्मको बहस छ। यदि यसो भए के होला, उसो भए के होला लगायत समग्र वाम आन्दोलन, सरकार, विकसित अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नेकपा एमालेको विधान अधिवेशन 20बाट, भदौ 20बाट प्रारम्भ भयो, आज रातिसम्ममा सम्पन्न हुन्छ भनेर अधिकारी उनीहरूका सरोकारवाला नेतृत्वले मलाई पनि बताएका छन्।
राम्रो सकिन्छ उनीहरू।
अब विद्या भण्डारीको हकमा नि विद्या भण्डारीले सार्वजनिक रूपमा उनले आफ्नो पतिको मदन जयन्तीको सन्दर्भमा घोषणा गरिन्, मेरो पार्टीमा सदस्यता नवीकरण भइसक्यो, लेबी पनि मैले बुझाइसकेको छु, अब म पार्टीमा सक्रिय भएँ है भनेर। तर नेकपा एमालेको सचिवालय, केन्द्रीय समिति यसले बहुमतले केहीले असन्तुष्टि जनाए, तर उनलाई दिनु हुँदैन, किनभने गणतन्त्रको प्रतीक हो है राष्ट्रपति भनेको चाहिँ, त्यसकारण प्रवेश दिनु हुँदैन भनियो। फलत अहिले विधान अधिवेशनमा पनि त्यसैको महत्त्वपूर्ण ढङ्गले बहस छलफल भइरहेको छ। तपाईँको विचारमा विद्या भण्डारीको अब राजनीतिक भविष्य के रहला, नेकपा एमालेको राजनीतिक भविष्यसँग जोडेर हेर्दा विधान अधिवेशनको मर्म, यसको महत्त्व, भविष्य कसरी निर्धारण गर्ला, सुनौ त।
अब यो विधान अधिवेशन, विधान महाधिवेशनबाट चाहिँ यहाँले सुरु गर्नुभयो। विधान महाधिवेशनमा ठुलो फड्को केही मारिन्छ जस्तो मलाई लाग्दैन। यो विधान महाधिवेशन विधान त विद्या भण्डारीलाई रोक्ने नियतै राख्छ। अहिलेसम्मको गतिविधिले हेर्दाखेरि रोक्ने नियतै राख्छ। विधान महाधिवेशनबाट आउन दिन्छ अथवा चाहिँ त्यो अधिवेशनसम्म जान देला जस्तो अहिलेसम्मको अवस्थाले चाहिँ देखाउँदैन। किनभनेदेखि त्यहाँ आउने फरक मतहरूलाई पनि ग्रुपमा पठाइयो,
10वटा ग्रुप बनाएको छ, त्यो 10 15-15 मिनट बोल्न पाइन्छ भनेको छ अरे आज।
10वटा ग्रुपमा चाहिँ 10वटा ग्रुपमा पठाइएको छ। अनि बोल्न त पाइन्छ, बोलेर हुन्छ। अब त्यो चाहिँ के हुन्छ भनेदेखि भोटिङ हुनु पर्यो नि। पहिला कुरो भोटिङ त्यसमा भयो भनेदेखि पो अल्पमत बहुमत हो यो। यदि यो भोटिङ गोप्य मतदान गर्ने हो भनेदेखि अहिले पनि त्यहाँभित्र मलाई लाग्छ बहुमतले विद्या भण्डारीलाई दिनुपर्छ भन्छ गोप्य मतदान गर्ने हो भने। किनभने गोप्य मतदान त कसले गर्यो भन्ने कुरो थाहा हुँदैन। थाहा नभएपछि हामी सेक्योर भयौँ भन्ने तिनीहरूलाई फिल हुन्छ। कस्तो बनेको छ एमाले भनेर भन्दाखेरि एमाले भित्र बोलेर हिँड्न सक्ने, नेतृत्वको खिलाफमा बोल्न सक्ने क्षमता राख्ने मान्छेहरू ज्यादै कम छन्। बाहिर प्रकट हुन एकदम खुलेर बोल्नका निम्ति चाहिँ सकिराखेका छैनन् धेरैले।
तर भित्र के छ भने एकदम धेरै उकुस मुकुस छ। अब यो सकिने भयो, बिग्रिने भयो, यो चाहिँ नहुने भयो, यो त्यहाँभित्र रहेका कार्यकर्तालाई पनि त्यो चिन्ता छ। र यो सकिने भयो भन्ने अवस्थामा चाहिँ सकिने भयो भन्ने उनीहरूलाई त्यो ठाउँमा पुगेको छ। त्यसैले गर्दाखेरि यदि विधान महाधिवेशनमा भोटिङ हुने हो भन्दै त विद्या भण्डारीको पक्षमा चाहिँ भोट खस्छ।
तपाईँको विचारमा भोटिङमा जाँदैन
यो भोटिङमा जाँदैन, भोटिङमा जान त्यहाँदेखि आदेशको पालन हुन्छ है।
के आदेशमा अनि
यो अधिवेशनमा मैले जुन किसिमको आलोचनाको त सायद त्यत्रो ठुलो अब सुनिन्छ, बाहिर बोलिन्छ, 15 मिनट बोलिन्छ, बोल्नुको अर्थ भोटिङ होइन, अन्तिममा डिसिजन
मतलब आलोचना किन कम्युनिस्ट ट्रेन्ड नै त्यस्तो हो कि के?
होइन। कम्युनिस्ट ट्रेन्ड पनि त्यो होइन, महाधिवेशन पनि हुन्थ्यो, भोटिङ पनि हुन्थ्यो नि, भोटिङ राइट पनि भएको हो नि त, यति यति मत खस्यो भन्ने कुरो पनि आएको हो, भोटको आधारमा मान्छे उभे पनि हो।
कम्युनिस्ट हौँ भन्नेहरूमा
तर दशौँ महाधिवेशनको ट्रेन्डले के देखायो भनेर भन्दाखेरि दशौँ महाधिवेशनमा अब त्यहाँ एउटा ट्रेन्ड के हो भने त्यो अब चिट बाँड्यो, चिट बाँडेको आधारमा त्यतिखेर अहिलेको जस्तो क्लास बढेर त गएको थिएन।
कन्ट्रोल एन्ड कमान्ड अनि फलामी अनुशासन नेताका विरुद्ध गर्यौ कि त स्वाहा भन्ने हुन्छ भन्छ नि त कम्युनिस्टमा।
लिडरसिप फलामे यसो त्यो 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 त्यही देखेको छ। एउटा कुरो के छ भनेदेखि फलामे अनुशासन भएको भएदेखि पनि त्यहाँभित्र अनुशासन देखिन्थ्यो होला, नबोल्ने पनि हुन्थ्यो होला, आफ्नै ठाउँमा बसेर बोल्ने पनि हुन्छ। फलामे अनुशासन भन्दा भन्दै पनि कम्युनिस्टहरूमा के भन्छ भनेदेखि पार्टी पद्धतिभित्र पार्टीभित्र चाहिँ त्यो जनवादी केन्द्रीयता भन्छ क्या, आन्तरिक जनवादको प्रयुक्त बैठकहरूमा चाहिँ प्रशस्त मात्रामा देखिन्थ्यो।
आन्तरिक जनवाद, त्यो जनवाद त जनवाद, त्यो पार्टीभित्र आन्तरिक जनवाद भने चाहिँ के थियो?
यो के हो भनेर भन्दाखेरि सम्बन्धित
फेरि जनवादी राज्य सत्ता भन्छ।
यसो सबैका
यो एकलौटी
लागि डिक्टेटर होइन त्यो सबैका लागि डिक्टेटर होइन। सबैका लागि डिक्टेटर चाहिँ त्यो खास गरेर जनवादी राज्य सत्ता भन्नुको अर्थ, जनवादी भन्नुको अर्थ चाहिँ जनताप्रतिको डिक्टेटर होइन, त्यो निश्चित केही वर्गप्रतिको डिक्टेटर हो। कम्युनिस्टहरूको त्यो भाषामा भन्ने हो भने निश्चित केही वर्गप्रतिको डिक्टेटर हो त्यो। केही वर्गप्रति चाहिँ त्यसलाई चाहिँ दमन गर्नुपर्छ, सप्रेस गर्नुपर्छ भन्ने छ, एउटा निश्चित वर्ग तोकेको हुन्छ है।
उत्तर कोरियाको कम्युनिजम अनि क्युबाको कम्युनिजम, चीनको जनवादी गणतन्त्र चीन भन्छ नि त्यो, र अनि नेपालका कम्युनिस्टहरू बिच के फरक?
धेरै धेरै फरक होइन नेपालमा त
कम्युनिस्ट हौँ भन्ने जस्तो माओको म हुँ पार्टी, माओवादी पार्टी हुँ भन्छ पुष्पकमल दाहालको, मार्क्सवादी लेनिनवादी भन्छ केपी ओलीको पार्टीले।
होइन, त्यो त नेपालमा मैले यो त एकछिन तब यहाँकै यो उसबाट मैले धेरैचोटि भनिसकेँ। मैले त आज होइन 60 सालमा मैले थेसिसको मेरो निष्कर्ष छ नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व कम्युनिस्टहरूको हातमा छैन भनेर लेखेको छु मैले।
कम्युनिस्ट पार्टीको नेतृत्व कम्युनिस्टको हातमा छ, कसको हातमा त?
कम्युनिस्टहरूको हातमा छैन, यो चाहिँ कम्युनिस्ट विरोधी अर्थात् कम्युनिस्ट क्यारेक्टर, कम्युनिस्ट चरित्र नभएका व्यक्तिहरूको हातमा छ। त्यसैले गर्दाखेरि यी पार्टीहरूलाई कम्युनिस्ट पार्टी भन्नु बेकार छ, तिमीहरू झन्डा फेर भनेर त मैले त सजेस्ट गरेको छु साँच्चै भनेको। किनभने किन जनतालाई झुक्क्याउनु, जनतालाई झुक्क्याउने होइन यो चाहिँ छैन भनेर मैले त्यतिखेरै लेखिसकेको छु। यो कम्युनिस्ट पार्टी, यी कम्युनिस्ट पार्टी होइनन्। अब बाहिरको कम्युनिस्ट पार्टीको विषयमा कम्युनिस्ट पार्टी हुनु होइन, त्यो स्टडी मेरो होइन, त्यो चाहिँ विषय मेरो होइन।
यिनीहरूको गोइया भित्री बुझ्दा यी कम्युनिस्ट होइन।
यी कम्युनिस्ट होइनन्।
के कम्युनिस्ट हौँ भन्नेलाई बदनाम गर्ने पात्र हुन्?
एउटा कम्युनिस्टहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै आउँदाखेरि नेपालमा चाहिँ कम्युनिस्टहरूलाई बदनाम हुँदै गएको छ। अब बदनाम हुँदै गएको छ, बदनाम गर्दै गएको छ। कसले गरेको छ भनेर भन्दाखेरि त्यो नेतृत्वले गरेको छ। भ्रष्टाचार कहाँ छ? त्यसैसँग छ। तस्करी कहाँ छ? त्यसैसँग छ। यो मुलुक चलाएको छ कसले भनेर जहाँसुकै भए पनि अहिलेको सिस्टम अनुसार जाँदाखेरि यो मुलुक तस्करले चलाएको छ। अनि यो अरूले चलाएको त ऊ छैन। किनभनेदेखि अब जुन किसिमले एक किसिमले हेर्नु होला, जस्तो नेतृत्वमा नेतामा आउने उत्तर कोरियाको उदाहरण दिनुभयो नि, अब त्यसलाई यिनीहरूले भन्दाखेरि के भन्लान् भन्ने वंशानुगत भन्लान् होइन। नातिपछि छोरो त्यहाँको राष्ट्रपति भयो, त्यसपछि नाति भयो होइन, हजुरबाबुपछि किम इल सुङ, किम जोङ
किम इल सुङ, किम जोङ इल अनि किम जोङ उन, तीन तेस्रो पुस्ता गयो।
उन, यसरी आएको छ। अब तेस्रो पुस्तामा गयो, अब सायद अब छोरीमा जाला, बहिनीमा जाला होइन, बहिनीमा कसैमा जाला।
अब किम जोङ उनको छोरी वा बहिनी भन्दै
त के भनेर भन्दाखेरि उसको परिवार पारिवारिक उसमा चाहिँ राजनीतिक उसमा आयो।
परिवारवाद
अब पारिवारिक उसमा एउटा उसमा आएको छ, जस्तो फिडल क्यास्ट्रोको डेथ भयो क्युबामा, भाइमा गयो नि।
भाइ आयो,
अब भाइमा जाँदाखेरि कसरी गएको छ, के गरी गयो, अब जस्तै अब अरू ठाउँमा त्यो छैन नि, रसियामा त्यो भएन, चाइनामा त्यो भएन। अब चाइनामा पनि अहिले चाहिँ फरक फरक तरिकाले गइराखेको छ।
रसामा त्यही, सोभियत सङ्घमा त्यही भएन र त चट भयो भन्छ नि त।
होइन होइन, त्यो चाहिँ एउटा प्रक्रिया पनि हो त्यो। किन भनेदेखि एउटा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि पुस्त्यौनीको कुरो जुन आउँछ नि, कतिपय त्यसलाई नेगेटिभ सेन्समा चाहिँ यो वंशानुगत, यो चाहिँ अब यो सामान्ती हेरिडिटी भनेर भन्ला कसैले, एकछिन एकछिन म होइन, म राज संस्थाको कुरो गरेको छैन, त्यो पनि आउला।
होइन, राज संस्थाको अलग हो,
तर पुस्त्यौनीमा रहँदाखेरि चाहिँ मेरो पुस्त्यौनी दायित्व हो भन्ने कुरो अलिकति ओनरसिप चाहिँ हुन्छ, गद्दारी गरिला जिम्मेवारी बोध चाहिँ हुन्छ।
जिम्मेवारी बोध
किन भन्दाखेरि मेरो त पुस्त्यौनी जाँदाखेरि पुस्त्यौनी जाने हो कि भन्ने चाहिँ ढङ्गले काम गर्नुपर्छ भन्ने अलिकति चाहिँ त्यो फिलिङ चाहिँ हुन्छ।
जान्छ, त्यस कारणले मैले अहम ढङ्गले काम गर्नुपर्छ।
अब मूल कुरो के हो भनेर भन्दाखेरि कम्युनिजमको एउटा कुरो चाहिँ आउने हो भने त्यसको मूल पर्सेप्सन भनेको चाहिँ स्थायित्व हो। स्थायित्व भइदिएन भनेदेखि त्यसको अर्थ रहँदैन। स्थायित्व भयो भनेदेखि एक ढङ्गले जान्छ, स्थायित्व भएन भने अर्थ रहँदैन। यहाँ त सिस्टमले स्थायित्व हुन दिँदैन, पोलिटिकल स्टाबिलिटी यहाँ हुन दिँदैन, यो सिस्टमले नै दिँदैन। अनि यो सिस्टमभित्र
यो सिस्टमले नै राजनीतिक स्थिरता स्थायित्व हुन दिँदैन।
होइन, जस्तो एउटा कुरो जस्तो भनौँ न, किन भन्दाखेरि यहाँबाट स्थायित्व यो सिस्टमभित्रबाट, अहिलेको यो मल्टिपार्टी सिस्टमभित्रबाट चाहिँ अथवा चाहिँ यो चाहिँ अहिलेको जुन सिस्टम चलिरहेको छ नि चुनावी प्रक्रियादेखि लिएर धेरै, अब संविधानको धेरै व्याख्या अहिले म गर्दिनँ, लामो छ त्यहाँभित्र, यसले स्थायित्व हुनै दिँदैन।
किन त्यसो भन्नुभयो? सार्वभौम जनता भने होइन, जनताले चुन्छ, अनि त्यो त जनताले किन ठिक नचुन्या, ठीक ढङ्गले किन नचुन्या?
जनता होइन, साह्रो होइन, जनताले होइन, जनता त विभाजित छ। भोट हाल्ने बेला त विभाजित छ नि त, भोट हाल्ने बेला हामी विभाजित छ।
विभाजित छ,
युनानिमसली लिडरसिप
बुझेर विभाजित छ कि नबुझेर, के कारणले
बुझेर पनि विभाजित छ, नबुझेर पनि विभाजित छ, दुइटै छ।
दुइटै छ।
अनि अर्को कुरो चाहिँ के छ भनेर भन्दाखेरि भोट हाल्ने बेलामा ऊ विभाजित हुन्छ नि त, अरू बेला चाहिँ एउटै किसिमको भइसके पनि भोट हाल्ने बेलामा विभाजित हुन्छ। अब यो जनताको उसलाई चाहिँ युनानिमसली राष्ट्रलाई हेरेर लानुपर्छ भन्ने कुरो चाहिँ लिडरसिपको हो। त्यो लिडरसिप छैन। त्यो लिडरसिप कहाँ छ भनेर भन्दाखेरि त्यो लिडरसिपले के बनाउँछ? पहिला आफ्नो पार्टी बनाउँछ, पार्टीपछि गुट बनाउँछ। अब गुट पनि व्यक्ति व्यक्तिमा चाहिँ हाबी भएर जान्छ। अहिले कुनै पनि पार्टीको चाहिँ पार्टी हो भन्ने कुरो नेपालमा कुन चाहिँ पार्टी
मतलब सर्वसम्मत सर्वस्वीकार्य पार्टीभित्रै छैन, राजनेताको त कल्पनाभन्दा बाहिरको भयो।
पार्टीभित्रै छैन। अनि यो भएको एउटा कुरो चाहिँ के पनि हो भन्नुहुन्छ भनेदेखि हाम्रो लिडरसिप जुनसुकै पार्टीको भन्नुहोस्, हाम्रो लिडरसिपमा के भयो भनेर भन्दाखेरि उत्तर यो एक किसिमको चाहिँ आत्मग्लानी भन्छ नि, उत्तरतिर ठुलो देश छ विकास गरेर त्यहाँ फड्को मारिसक्यो, दक्षिणतिर पनि ठुलो देश छ, यी दुईटाको चेपमा हामी पऱ्यौँ। त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि गलत ढङ्गले व्याख्या गरे यिनीहरूले, बुझाइ चाहिँ यिनीहरूको गलत ढङ्ग हो। दुई ढुङ्गाको तरुल भनेर भने त्यो दुई ढुङ्गाको तरुलभित्र एउटा कापिएर पनि टुसो त उम्रिया छ भन्ने कुरो चाहिँ यसलाई चाहिँ हेरेनन् क्या, त्यसलाई चाहिँ बुझेनन्।
दुई
अनि यो रिसाउँछ कि ऊ रिसाउँछ कि उसलाई खुसी पारेर मात्रै सत्तामा पुगिन्छ।
त्यो पृथ्वीनारायण शाहको जो दिव्योपदेश छ, नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेपछि त्यो एकदम त्यसको मर्म अलग हो,
त्यो मर्म के हो भन्दाखेरि यो दुईटाको बिचमा चाहिँ हेरेर मात्रै चल्नु। उसले के भन्छ जस्तो त्यो दिव्य उपदेशमा त्यहाँ थपिएर पनि भनेको छ नि त, जाई कटक नगर्नु झिकी कटक गर्नु, जाई नलाग्नु है यिनीहरूलाई, कसैमाथि जाई नलाग्नु, जाई लागेको आइलाग्यो झिकी कटक गर्नु भने आइलाग्यो भनेदेखि चाहिँ अब त्यसको प्रतिवाद गर्नु बाध्यात्मक हुन्छ, त्यो प्रतिवाद गर्नु हो।
कसैमाथि जाइ नलाग्यो, आइलाग्यो भने चाहिँ अनि प्रतिवाद बाध्यात्मक हुन्छ, त्यसको तयारीमा पनि रहनु।
अनि उसले अब त्यतिखेर पृथ्वीनारायण शाहको समयको भनेको चाहिँ त्यतिखेर दक्षिण भारतमा अङ्ग्रेजको राज्य थियो। अङ्ग्रेज भनेको चाहिँ पश्चिमबाट चाहिँ यत्रो आएर संसार खाएर बसिरहेको थियो त्यतिखेर। अनि चित्त अब उत्तरतिर चाहिँ सूर्य नअस्ताउने त्यतिखेर उत्तरतिर चिनमा चाहिँ एक किसिमको शासन त थियो, तर पनि त्यो शासन पनि अब आफ्नै तरिकाले चलिरहेको थियो त्यहाँ।
सूर्य नउदाउने देश, नअस्ताउने देश,
अनि त्यो ठाउँमा चाहिँ उसले के भनेको छ भनेर भन्दाखेरि उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार गर्नु। कल्चर डेभलप त्यहीँबाट भएको छ। घा राख्नु भनेको अर्थ चाहिँ झुक्नु भनेको पनि होइन, तर उसलाई चाहिँ अदबमा राख्नु, उसँग सम्बन्ध राम्रै बनाइराख्नु, एउटा किसिमको विश्वास पनि राख्नु। त्यतिखेर त बादशाह नै थिए, राजा नै थिए त्यहाँ पनि, त्यसो एक किसिमको चाहिँ सम्बन्ध बनाइराख्नु, उसँग जाइ नलाग्नु। तर दक्षिणतिरको महाचतुर छ, त्योसँग होसियारी हुनु। यो दिव्य उपदेशले लामो समयसम्म नेपालको परराष्ट्र नीति चल्यो, धेरै समयसम्म गयो।
कहिलेदेखि भत्क्यो यो
यो भत्कियो खास गरेर भन्नु भन्दा 47 सालदेखि भत्कियो, संविधान जारी भएदेखि पछाडि भत्कियो यो डेमोक्रेसी।
संविधान जारी भए, डेमोक्रेसी भन्छ नि, प्रजातन्त्र आएदेखि
किनभने त्योभन्दा अगाडिसम्म ब्यालेन्स परराष्ट्र उसमा जस्तो एउटा कुरो चाहिँ के थियो भनेर भन्दाखेरि नेपाल पहिला त संयुक्त राष्ट्रसङ्घको अहिले लिपुलेख कालापानी भन्छ नि, अब ओलीजीले चाहिँ गएर चाहिँ उहाँ चाहिँ चाइनामा गएर चाइनाको राष्ट्रपतिसँग चाहिँ भन्नुभयो, त्यो त राष्ट्रको लागि एउटा कुरो हो, तर त्यहाँ मात्रै छैन, त्यो तलतिर छैन होइन भनेको होला।
परराष्ट्र मामिला सन्तुलन भन्न त भनेकै होला,
अब अहिले पत्याइदिउँ हामी, प्रतिक्रिया आएको छैन त्यो कुनै कुरो हो।
तर चीनको तर्फबाट कुनै आएन, त्यस उसले काहीँ मेन्सन गरेको छैन
बडा होसियारीपूर्वक उसको त होइन ऊ बडा होसियारीपूर्वक उसको डिप्लोमेसी, चाइनाको डिप्लोमेसी अहिले संसारको डिप्लोमेसीमा एक नम्बरमा पुग्न लाग्यो।
कि कानमा मात्रै खुसुक्क भने हो।
अब पुगिसक्यो त नभनौँ, तर पुग्न लाग्यो। उसले अमेरिकालाई उछिन्न लाग्यो। किन भन्दाखेरि उसले के देखाउन खोजेको थियो भने पावर एसियामा छ है, अब खबरदार भनेर उसले पश्चिमाहरूलाई अम्लो ठड्याएको हो। अब त्यसका निम्ति उसले एसियामा पावर देखाउनका निम्ति पुटिन र मोदीलाई त सँगै राख्नु पर्यो। अनि उसले हुँदा हुँदै किमजुङ उसलाई पनि किमलाई पनि बोलाएको
मतलब नेपालको स्वार्थमा चीन अल्मलिनेमा प्रवेश गर्न चाहेन, यसको अर्थ यो लिपु प्रकरणमा यति
यतिखेर आएर के छ भनेदेखि लामो समयसम्मको चाहिँ इन्डियासँगको दूरी, उसको लामो समयसम्म इन्डियासँग चाहिँ टसल थियो। अहिले चाहिँ उसको कारणले, ट्रम्पको कारणले गर्दाखेरि इन्डियालाई पनि सकस भयो, इन्डिया पनि झस्कियो, पाकिस्तानसँगको वारले एक्लै एउटा कुरा झस्कियो, अर्को कुरो चाहिँ रसियासँगको तेल निर्यात, अब रसियासँगको उसको सम्बन्ध त आजदेखि होइन, पुरानो हो।
पुरानो
नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि आवेदन गर्दाखेरि इन्डियाको कारणले गर्दा रसियाले त्यतिखेर सोभियत सङ्घले होइन, क्रुसेभले चाहिँ
खुर्सेव नेपाललाई दिनु हुँदैन, किन दिने, कहाँ यो देश हो भनेर
भिटो पावर लगाइदिएपछि अरू सबै दिन तयार। जब सोभियत सङ्घले भिटो पावर लगाएपछि नेपालले पाएन। अनि त्यो नपाउनका निम्ति भारतको इसारामा हो, त्यो प्रष्टै छ नि त।
त्यो भारतको इसारामा भएको,
त्यो त किन त्यो भारतसँगको त्यति होइन, त्यो त अहिले पनि छ, इभन अहिले पनि छ।
मतलब त्यति सुमधुर थियो भारत र सोभियत सङ्घ बीच।
किनभने इन्डियाले
नेपाललाई राष्ट्रसङ्घको सदस्यता नदेऊ है भनेर तत्कालीन सायद जवाहरलाल नेहरूले ख्रुश्चेभलाई किन भने होला? के उनको तृष्णा के थियो?
होइन, किनभनेदेखि यहाँ चाहिँ अब उनीहरूको योजनामा अब एउटा उसमा चाहिँ अब उनले त हिमालयलाई चाहिँ आफ्नो सेक्युरिटी बोर्डर मानिराखेको, आफ्नो उसमा चाहिँ लिउला भनेर भनेको। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ वल्लभ भाइ पटेलहरू चाहिँ नेपाललाई चाहिँ गरेको छ, एउटा लिन कोसिस गरेको छ।
इनहेल गयो निल्ने कोसिसमा थियो,
यो अहिले मैले चाहिँ मेरो आफ्नो किताबमा मैले लेखेको छु, एउटा नर्दन सेक्युरिटीको विषयमा चाहिँ यो गोरखपुर युनिभर्सिटीका त्यहाँ चाहिँ सेक्युरिटी डिपार्टमेन्ट रहेछ एउटा, त्यो सेक्युरिटी डिपार्टमेन्टले निकाल्ने एउटा जर्नलमा चाहिँ त्यो पहिले लेखेको छ। वल्लभ भाइ पटेलको त्यो कुरालाई चाहिँ इग्नोर गरेर जवाहरलाल नेहरूले चाहिँ धेरैवटा चाहिँ एउटा ब्लन्डर मिस्टेक गरेको छ भनेर भने उनीहरूले लेखेको छ। उनीहरूको त आखिरी एम त त्यो रहेछ नि त,
मतलब नेपाललाई मिलान नगरेर गल्ती गर्यो जवाहरलाल नेहरूले भनेर उनको आलोचना गरे उनीहरू,
नगरेर हैदराबाद नबनाएर प्रष्ट भनेको छ, हैदराबाद नबनाएर, त्यति हैदराबाद नबनाएर हिमालयन किङडमहरू त्यतिखेर चाहिँ किङडमै थियो नेपाल पनि, त्यसैले गर्दा हिमालयन किङडमहरूलाई चाहिँ फ्री छोडिदिनका कारणले अहिले चाहिँ उनीहरूको चाहिँ त्यो पावर बढेर गइराखेको छ।
हैदराबाद अथवा काश्मीर।
बाहिर चाहिँ इन्टरनेसनल उसमा चाहिँ त्यतिखेरै लिइदिएको भएदेखि चाहिँ यो चाहिँ बढ्ने पनि थिएन, केही पनि थिएन भनेर उनीहरू त्यो ढङ्गले सजेस्ट गरिरहेका छन् उनीहरूको गभर्मेन्टलाई। भनेपछि त जवाहरलाल नेहरूलाई एउटा प्रेसर त्यतिखेर थियो, त्यो त आफ्नै आन्तरिकबाटै पनि थियो। इन्डियाको चाहिँ सोचाइ त के हो भनेर भन्दाखेरि ब्रिटिस
तर उनले वल्लभभाइ पटेलको भनाइ नमानेर किन यस्तो निर्णयमा
किन अरू उनीहरूको लेखाइ हो भनेदेखि उनीहरूको अनुसार भन्ने हो भने यो त गोल्डेन अपर्च्युनिटी गुमायो भन्ने छ उनीहरूले, होइन? हिमालयन किङडमहरूलाई छोडिदिएर
नेहरूको मनसाय के हुन सक्छ, के थियो होला?
नेहरूको मनाइ आयो बिस्तारैसँगले चाहिँ यसलाई चाहिँ आफ्नै तरिकाले चाहिँ आफ्नै उस अन्डरमा राखेर चलाउला भन्ने होला त्यो हो कि। अनि पछि त अब इन्दिरा गान्धीले त त्यो त किन भनेदेखि पछि त्यो पहाडी बेल्टलाई छोडेर चाहिँ तराईलाई मात्रै लिन खोजेको छ।
सर मैले यसैमा जोड दिएँ, जस्तो नेपाललाई राष्ट्रसङ्घको सदस्यता दिलाउने सवालमा तत्कालीन काङ्ग्रेसकै तर्फबाट पनि विरोध भएको रहेछ, नेपाललाई राष्ट्रसङ्घको सदस्यता किन दिने भनेर विरोध गरेको रहेछ।
विरोध भएको थियो, किन चाहियो?
तर राजा महेन्द्रले त्यो राष्ट्रसङ्घको त्यो बताउनुहोस् त,
म भन्दैछु त्यो। अनि त त्यसदेखि पछाडि राजा महेन्द्रले आफ्नो डिप्लोमेटिक मिसन विशेष गरेर रसियासँग सम्बन्ध त बिगारेको होइन नि त, सम्बन्ध बिगारेको होइन, डिप्लोमेटिक मिसन चाहिँ राम्रोसँगले प्रयोग गर्दा गर्दा रसियालाई कन्भिन्स गराएको, इन्डियाको त्यत्रो प्रभाव हुँदा हुँदै पनि त्यसलाई कन्भिन्स गराएको हो नि त। रसियालाई त्यतिखेर सोभियत सङ्घलाई कन्भिन्स गरिसकेपछि रसिया ब्याक भयो, नेपाललाई चाहिँ मान्यता दियो रसियाले।
कसरी सम्भव भयो त्यो
रसियाले मान्यता दिइसकेपछि राजा महेन्द्रको 29 दिनको भिजिट होइन सोभियत सङ्घको, 29 दिनको भिजिट।
29 दिन
त्यसदेखि पछि पूर्व पश्चिम हाइवे बनाउने बेलामा सोभियत सङ्घ आएर चाहिँ त्यो बर्दिवासदेखि यतातिरको चाहिँ बाटो खन्न त उही कोदालो लिएर आयो त,
भारतले अवरोध हुन सक्ने खतरा देखेपछि अनि रुसलाई नै प्रवेश गराइदियो
सक्ने सम्भावना थियो देखिसकेपछि। अनि रुसलाई प्रवेश गराइसकेपछि रुसको पछाडि चाहिँ अब रुसको त विरोध गर्दैन इन्डियाले, सोभियत सङ्घलाई त विरोध गर्दैन थियो इन्डियाले, किनभने उसको चाहिँ अगाडिदेखिको एक किसिमको एलायन्स थियो।
तत्कालीन सोभियत सङ्घ।
अब त्यो स्ट्राटेजिक एलायन्स हो इन्डियासँगको चाहिँ सोभियत सङ्घसँगको। त्यो सोभियत सङ्घको पतन भयो, त्यसको ओनरसिप त रसियाले लिएको हो नि त, होइन? हाम्रोमा पनि त सोभियत सङ्घले धेरैवटा चाहिँ चिनी कारखाना बनाइदियो, जनकपुर चुरोट कारखाना बनाइदियो, उद्योग धन्दाहरू स्थापित गर्नका निम्ति त त्यसदेखि त प्रयोग गरेको छ त। यहाँ त उद्योग धन्दा कसले स्थापित गर्यो भनेर भन्दाखेरि स्थापित गरिदिने, उद्योग धन्दा स्थापित गरिदिने के रुस हो कि चाइना हो कि चाहिँ जापान हो? अब त्यो रुस र चाइनाले सोभियत निस्वार्थ थियो त्यो चाहिँ।
मतलब निस्वार्थ देखियो,
अब सोभियत सङ्घ र चाहिँ चाइनाले बनाइदिएका उद्योग धन्दाहरू चाहिँ पछि चाहिँ सबै सुहा भए,
कौडीको मूल्यमा बिग्रे।
कौडीका मूल्यमा बिक्री भए। अब यो बिक्री हुनुको परिणाम के हो भने अहिलेको मान्छेहरू सबै विदेश अब हुँदाहुँदै।
सर, यो एउटा तपाईँ इतिहासको प्राध्यापक भएकोले यो अलिक प्रश्नाइदिनुहोस् कि नयाँ पुस्ताले बुझ्नु जान्नु जरुरी छ।
र यो
तत्कालीन नेपालका राजनीतिक दलहरू खास गरी नेपाली काङ्ग्रेसले राष्ट्रसङ्घको सदस्यता नेपाललाई दिनु हुँदैन भनेर किन एडभोकेसी गर्यो र पञ्चायतकालमा त्यो पटक पटक भारतले जो नाकाबन्दी लगायो त्यो नाकाबन्दी ठिक भनेर तत्कालीन राजनीतिक दलहरू खास गरी काङ्ग्रेस लगायतले किन खुसी मनाए, खुसियाली किन मनाए?
नेपाली काङ्ग्रेस, म यसमा नेपाली म यसरी यस अर्थमा म बुझ्छु हो कि नेपाली काङ्ग्रेसको नियतै म यसलाई सबै टोटल्ली म खराब भन्दिनँ, तर के हो भनेदेखि प्राप्त गरेको शिक्षा स्कुलिङ हुन्छ नि एउटा, स्कुलिङमा चाहिँ डिफेक्ट हो। उनीहरू इन्डियामा बसे, इन्डियामा उ गरे, इन्डियामा चाहिँ सबै कामहरू चाहिँ इन्डियाबाटै भयो। अनि उनीहरूले जे सिके उनीहरूलाई सिकाउने गुरुहरू जति सबै इन्डियन थिए। आन्दोलन गरे, जतिखेर बसेर गए पनि आन्दोलन चाहिँ इन्डियामा, त्यो इन्डियामा बसेर गरेको आन्दोलन त्यसबाट प्राप्त गरेको शिक्षाको उपज त्यो भयो। जब बीपी कोइराला प्रधानमन्त्री भए यहाँ, पछिबाट चाहिँ आए प्रधानमन्त्री भए, उनी त्यसदेखि पछाडि पनि जेलबाट छुटेर गएपछि पनि भारतै गए। भारतबाट गएर पनि त्यहाँ पनि सशस्त्र सङ्घर्षको चाहिँ फेरि पनि घोषणा गरे, सत्ता पल्टाउँछु नै भनेर भने। अब उनले सशस्त्र सङ्घर्ष सुरुवात गर्दाखेरि लगभग राजा महेन्द्रको अन्तिम भइसकेको थियो, वीरेन्द्रको राज्य सुरु भइसकेको थियो
मतलब कमजोर राजा, मतलब बालक राजा, अलिक कम उमेरको राजा,
होइन। अनि अप्ठ्यारो अब कहाँ आयो भनेर भन्नुहुन्छ भने त्यही बेलामा झापा विद्रोह सुरु भयो। झापामा विद्रोह सुरु भयो।
तत्कालीन अहिलेका एमालेवालाहरू,
झापा तत्कालीन अवस्थामा एमालेहरूको झापा विद्रोह सुरु भयो, त्यो देशभित्रबाट भयो। भलै त्यसका बाटाका विषयमा अहिले चर्चा नगरौँ, कहाँ के भयो भने पनि होइन।
कानु सन्याल
कानु सन्याल, ज्योति बसु मात्रै हो, ज्योति बसु त होइन, ऊ के अरे चारु मजुमदार यिनीहरूको। अब यो झापा विद्रोह भइसकेपछि बीपी कोइरालालाई अर्को सक पर्यो त्यहाँ। अर्को सक चाहिँ के पर्यो भनेर भन्दाखेरि अब यिनीहरूले देशभित्रबाट चाहिँ मुभ गरे यिनीहरूले।
कम्युनिस्टहरूले,
अब यिनीहरू चाहिँ तीभित्रै बसेर आन्दोलन गरिराखेका छन्, त्यसले एउटा किसिमको चाहिँ ऊर्जा क्रिएट गरिराखेको छ। यो भलै अब यसले चाहिँ एक किसिमको इम्प्याक्ट सुरु गरिराखेको छ। आफूलाई त उहाँ बसेर गर्दाखेरि त अप्ठ्यारो पारेको छ। उहाँ बसेर गर्दाखेरि अब कम्युनिस्टहरूको चाहिँ मुभ पनि आफू पछाडि पर्ने हो कि भन्ने उनलाई त्यसै बेलादेखि चिन्ता बढ्यो। अनि त्यही बेला चाहिँ फेरि के भने इन्डियामा इमर्जेन्सी लागू भयो। जब इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरिसके पछाडि चाहिँ उनलाई त प्रस्ताव गरेको, त राष्ट्रपति हो न त भनेर, प्रधानमन्त्री हो न त भनेर, त्यतिखेर चाहिँ उनले देश सम्झिए, अब हो म यो त हुन्न।
इन्दिरा गान्धी
ऊ हुन्न भनेर भनिसके पछाडि त त्यसो भएदेखि तँलाई चाहिँ अब हटाउँछु, निकाल्छु, जेलमा हाल्छु भनेर चाहिँ अब इन्दिरा गान्धीले थ्रेट गर्न थालिसकेपछि उसको प्रयोग हुन थालिसकेको थियो। इन्दिरा गान्धीले त यसलाई त कसरी हुन्छ, नेपाललाई त अन्डरमा लिने नै भन्ने थियो। त्यो भइसकेपछि उनी अब देश फर्केर आउनु पर्यो। देश फर्केर आउनुभन्दा त्योभन्दा बेटर त बरु राजासँग नै मेरो चाहिँ सम्बन्ध होस् भन्ने हिसाबले चाहिँ उनले चाहिँ त्यो उनले बुझेको।
त नेपाललाई राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भन्ने तर्क चाहिँ के कारण थियो काङ्ग्रेस?
सुन्नु न, म भन्दैछु त्यो काङ्ग्रेसको के कारण हो भन्दाखेरि यो इन्डियाले नै चलाइदिन्छ, इन्डियासँग चाहिँ राम्रो सम्बन्ध चाहिँ हाम्रो, हामी सबै इन्डियाको हौँ भन्ने थियो उनलाई त त्यतिखेर त संरक्षित राष्ट्रको रूपमा रहने भन्ने थियो त्यतिखेर, त्यो थियो।
मतलब संरक्षित राष्ट्रको रूपमा नेपाललाई राख्ने भन्ने।
किनभने त्यो संरक्षित राष्ट्रको रूपमा पछि चेत आयो उनलाई, पछि आएको चेत।
त पछि चाहिँ के चेत आयो?
त्यो म त त्यही बारम्बार के भन्दैछु भनेर भन्दाखेरि त्यो चेत उनलाई इन्दिरा गान्धीले लात्ती हानेपछि आएको चेत हो।
अनि नेपालका कम्युनिस्टहरू नि,
अब नेपालको कम्युनिस्टहरूमा चाहिँ भेराइटी छ। हेर्नुहोस्, म के छ भनेर भन्नुहुन्छ भन्दा नेपालको म बताउँछु।
जस्तै छोटोमा बताउनुहोस् त,
नेपालको कम्युनिस्टहरूमा दुईटा धार सुरुदेखि नै हो। एउटा धार यो पेट्रोटिक धार थियो, पेट्रोटिक धार देशभक्ति धार हो यो।
राष्ट्रवादी देशभक्त,
यो देशभक्ति धारको देशभक्तिको कुरा गर्दाखेरि धेरैजसो उनीहरू भारतको विरोध गर्छन् हो, भारत विरोधी जस्तो है, भारतको विरोध गर्छन्, अमेरिकाको विरोध गर्छन्, अरूको विरोध गर्छन्, साम्राज्यवाद भनेर भन्छन्, विरोध गर्छन्, त्यो
त्यो त भारत विरोधी जस्तो मात्रै भयो। चिनको तत्कालीन सोभियत सङ्घको गर्दैन, मतलब अलिअलि लिनिङ देखियो।
सबको विरोध गर्दैनन् होइन। सोभियत सङ्घको पनि क्रुचेभ आइसकेपछि अलिअलि दुईटा धार चाहिँ सोभियत सङ्घमा पनि क्रुचेभ आइसकेपछि देखिया हो त्यो। त्यो चाहिँ चिनको प्रभावको कारणले दुईटा धार बनेको हो त्यो, नभएदेखि त्यो थिएन। र त्यो चाहिँ उनीहरू चाहिँ त्यस एउटा पेट्रोटिक धार एउटा भयो, अर्को चाहिँ डेमोक्रेटिक धार छ, प्रजातान्त्रिक धार भन्छ हो कि।
के हो फेरि कम्युनिस्ट डेमोक्रेटिक?
सुन्नु न, प्रजातान्त्रिक धार भन्छ जसले आफूलाई दाबी गर्छ, प्रजातन्त्र भनेर भन्छ जसले आफूलाई दाबी गर्छ, स्वतन्त्रताको कुरो गर्यो, त्यो धार यहाँ रहेन, त्यो धार धेरै जसो धार चाहिँ इन्डियामा बस्यो, उहीँ उतातिर बस्यो, सेमी काङ्ग्रेस भएर बस्यो।
ए उहीँको सेमी काङ्ग्रेस, मतलब काङ्ग्रेस दाजुभाइ, काङ्ग्रेस र कम्युनिस्ट दाजुभाइ।
अब यहाँ बस्थे, यहाँ जो पेट्रोटिक धारको रिप्रेजेन्टेटिभ भए, पेट्रोटिजमका विषयमा कुरो आउँदाखेरि अलिक बढी नजिक प्यालेससँग नजिक हुन्थ्यो, त्यो विचारको उसमा चाहिँ प्यालेससँग नजिक हुन्थ्यो हेर्नुहोस् यहाँको। अनि जो अलिक बढी डेमोक्रेटिकको कुरो हुन्थ्यो त्यो चाहिँ बढी चाहिँ काङ्ग्रेससँग अलिक नजिक हुने हो त्यो।
त्यो काङ्ग्रेससँग निकट हुने नेतृत्व कसले गर्यो?
जस्तो
दरबारसँग निकट हुने नेतृत्व कसले गर्यो कम्युनिस्टको?
सुरुमा काङ्ग्रेससँगको चाहिँ निकटता देखाउने जसो सुरुको उसमा चाहिँ जाँदाखेरि पुष्पलालले गर्नुभयो होइन, पछिबाट त्यो सँगसँगै अरू पनि आए। अब दरबारसँगको निकटता चाहिँ अरू कम्युनिस्टहरू मनमोहनजीहरूले पनि गरेकै हो। अनि केशरजङ रायमाझीहरू गए, केशरजङ रायमाझी त पछि त ठ्याक्कै दरबारै पस्यो भनेर चाहिँ उहाँमाथि आरोप पनि लाग्यो। अनि त्यो दुईटा धार चाहिँ पछिबाट त्यो पछि अब त इभन एमाले माले भन्यो नि, माले भन्दाखेरि पनि मालेको 39 सालको विवाद भनेको यसैभित्र छ। मालेको 39 सालको विवाद केमा आयो, सृजना भयो भन्दाखेरि शान्ति क्षेत्रको प्रस्तावमा
राजाको ठिक छ यो भन्ने र
होइन, राजाको यहाँभित्रको आन्तरिक दमनको विरोध, आन्तरिक दमन चाहिँ पञ्चायतको कारणले गर्दाखेरि चाहिँ आन्तरिक दमन जुन जनतामाथि गरिएको छ त्यसको विरोध। तर यसले इन्टरनेसनल रिकग्नाइजेसन गर्नका निम्ति, इन्टरनेसनल खास गरेर यसको सोभरेन्टीको रक्षाका लागि यो ठिक छ।
शान्ति क्षेत्रको प्रस्ताव
शान्ति क्षेत्रको प्रस्ताव भन्ने एउटा धारा सिपी मैनालीले ल्याएको त्यो हो, उनले चाहिँ लेखेकै थिए शान्ति क्षेत्र होइन, शान्ति क्षेत्रको प्रस्तावको क्रान्तिकारी दृष्टिकोण भनेर चाहिँ उनले चाहिँ लेखेकै पनि हो उहाँले चाहिँ होइन।
सिपीको अहिले पनि त्यो स्ट्यान्ड छ
त्यसदेखि पछाडि 39 सालमा त्यसको विरोधबाट पहिला सुरु भयो, उहाँलाई महासचिवबाट हटाइयो, कारवाही गरियो, के के गरियो, त्यस पछाडि गयो। अब त्यसदेखि पछाडि एउटा धार गयो
कि अलि प्रो इन्डियन धारले चाहिँ हटायो सिपी मैनालीलाई, भारत परस्त धारले हटायो सिपी
प्रो इन्डियन धार। त्यो प्रो इन्डियन धार मैले बुझेको मेरो स्टडीमा मैले पाएको भनेको त्यहाँभित्र चाहिँ इन्डियन इन्फ्लुएन्स बढ्यो। इन्डियन इन्फ्लुएन्स कहाँनिर बढ्यो त भनेर भन्छु म त यति भन्छु, एकजना इन्डियन डिप्लोमेटसँग चाहिँ मेरो त्यतिखेर चाहिँ मेरो स्टडीको क्रममै मैले उ गर्दाखेरि मैले जन्म सङ्ग्रहको बेला सोधेको थिएँ, कसरी आएको छ यो भनेर भन्नुहुन्छ भनेदेखि जन्म सङ्ग्रहको बेलामा तिमीहरूले कसलाई सपोर्ट गर्यौ भनेर सोधेँ मैले। उनीहरूले प्रष्ट भाषामा के भन्यो भने हामीले त्यो बेला चाहिँ नदेखिने गरी पञ्चायतले जितोस् भनेर पक्षमा लाग्यो।
किन
त्यसैका निम्ति के, त्यसैका निम्ति भन्यो प्रश्न म भन्छु त्यसैका लागि सूर्यबहादुर थापा प्रधानमन्त्री भनेर भने उनीहरूले।
36-37 सालमा के कारण
मैले नाइ भनिनँ, गल्ती भनिनँ त्यसलाई। के कारण भनेर भने सोधेँ मैले, कारण के हो भनेर भन्दाखेरि बीपी कोइराला भनेर भने। इन्डियालाई नटेरिकन, इन्डियासँग चाहिँ उनी नगरिकन चाहिँ यो चाहिँ नेपाल आएको छ। राजा पनि इन्डियालाई टेर्दैन, यो बीपी कोइराला पनि टेर्दैन। यी दुईटा अब बहुदल
भनेको राजा र बीपीको स्वार्थ मेल खाएको देखियो, एक ठाउँमा उभिए त्यो पछिल्लो अवस्थामा
मेल खायो त्यहाँ, एक ठाउँमा उभियो, एक ठाउँमा उभियो। यो इनकेस अब यो बहुदल आएन भनेदेखि त बीपी त्यो राजनीतिभित्र इन्टर हुँदैन, नभए बहुदल आइदियो भन्दै त यही हो प्रधानमन्त्री, बीपी कोइराला प्रधानमन्त्री हो।
बीपी कोइराला।
अब
यदि 37 सालको जनमत सङ्ग्रहमा बहुदलले जितेको भए बीपी कोइराला प्रधानमन्त्री हो, त त्यो राजाको सहयोगमै प्रधानमन्त्री हुन्थ्यो।
बहुदल आइदिएको भए है प्रधानमन्त्री हुन्थ्यो, त्यो राजाको सहयोगमा प्रधानमन्त्री हुन्थ्यो।
त अर्को कोर्समा जाने रहेछ
उनी अनि आउँदैछ राजा र उसको घाँटी त अथवा जोडियो त त्यहाँ, राजा र उसको घाँटी जोडियो भनिसकेपछि त राजालाई पनि डोमिनेट गर्न सकिँदैन, यसलाई पनि सकिँदैन।
त हाम्रो हातबाट फुत्किन्छ भन्ने।
अनि तपाईँको ठ्याक्क कस्तो आएको छ पोजिसन, त्यो हातबाट उम्किन्छ त्यहाँ। अब त्यो पोजिसन उम्किन्छ। पहिला राजासँग त पहिलादेखि दुश्मनी हो। जुन बेला चाहिँ उसको राजाको कोरोनेसनकै बेलामा शान्ति क्षेत्र प्रस्तावको घोषणा गर्दादेखि नै झन् साह्रो बढी दुश्मनी भएर गएको छ।
राजासँग दुश्मनी भारतीयहरूको किन?
अब उनीहरूको इन्ट्रेस्टमा चाहिँ बिट हुने भयो। शान्ति क्षेत्रको प्रस्ताव लागू गरे, त्यो शान्ति क्षेत्रको प्रस्ताव त इन्टरनेसनल रिकग्निजेसनको यस्तो तरिकाले गएको थियो कि त्यो नेपाललाई चाहिँ चलाउन नसक्ने अवस्थाबाट चाहिँ जान सकिसकेको थियो त्यतिखेर त। अब विशेष गरेर त्यतिखेर चाहिँ अब इन्दिरा गान्धीको शासन, काङ्ग्रेस आईको शासन, अनि त्यो तरिकाले चाहिँ हेरिराखेको। पछिबाट आउँदाखेरि भन्न त धेरै भने पशुपतिको घटना भनेर भने, तर त्यो होइन, त्योभन्दा अगाडिदेखि नै हो।
मतलब राजालाई प्रयोग गर्न सकिँदैन आफ्नो स्वार्थमा भन्ने।
सकिँदैन स्वार्थमा।
त त्यस्तो हुँदा हुँदै पनि त्यो 17 ठाउँबाट उत्तरमा चीन र नेपाल बीचको सीमा नाकामा बसेको भारतीय सेनाको वापसी राजा महेन्द्रको कालमा कसरी सम्भव भयो?
यो राजा महेन्द्रको कालमा एउटा कुरो के ख्याल गर्नुपर्छ भने नि, हामीले पनि राजाको पालामा राजाहरू के गर्थे भने शासन त राजाको हातमा हुने हो। अनि राजाहरूले जब इन्डियालाई उ गरेर चाहिँ चाइनासँग नजिक बनेर केही प्रोग्रामहरू केही गर्नुपर्ने छ भनेदेखि त्यही अनुसारको प्रधानमन्त्री नियुक्ति गर्थे, होइन, ब्यालेन्स।
ब्यालेन्स कसलाई
जब अलिकति खटपट भयो यताबाट चाहिँ साह्रै उ गर्न थाल्यो भन्दै भन्दै त्यही अनुसार हो।
भनेपछि त्यस बेला पनि पञ्चहरू पनि कोही चीन परस्त, कोही भारत परस्त, कोही पश्चिमा परस्त, यस्तो रहेछ।
अनि कोही भारत परस्पर पश्चिम यो थियो किन पञ्चहरू पनि यदि
पञ्चहरू पनि त्यही थिए। त नेपालमा चाहिँ यो बाह्यवाला त यो त चरित्र नै को रहेछ त, होइन?
अब यो किन भन्दाखेरि यो चाहिँ भू राजनीतिले यो सेटल गरिराखेको छ। अब त्यो बेलाको प्रधानमन्त्री भनेको कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्टले सयौँ ठाउँ भेटिन्छ भारतलाई गाली गरेको, चिनलाई गाली गरेको कहीँ पनि भेटिँदैन।
चिनलाई गाली गरे सूर्यबहादुर थापाले।
सूर्यबहादुर थापाले एक ठाउँ पनि उसले इन्डियालाई गाली गरेको कहीँ पाइँदैन।
अनि मरिचमानहरू नि, मरिचमान, लोकेन्द्र बहादुर, नगेन्द्र प्रसाद रिजाल अथवा टङ्क प्रसाद आचार्य, यी सब
अब मरिचमानेहरूको चाहिँ वास्तवमा यिनीहरूको पालामा के भने टङ्कप्रसाद आचार्यको पनि राजा महेन्द्रको हो। टङ्कप्रसाद आचार्य चाहिँ आफै पनि एक किसिमको चाहिँ अब पहिला पनि लिडरसिप, अब यो डेमोक्रेटिक मुभमेन्टको पनि लिडरसिप गरेर आएको मान्छे टङ्कप्रसाद चाहिँ अब 10 वर्षसम्म जेल बस्यो। टङ्कप्रसादको विषय चाहिँ टङ्कप्रसादको चोइस त के भने राजाले प्रधानमन्त्री नियुक्ति नगरे भए त टङ्कप्रसाद प्रधानमन्त्री हुने होइन नि त। अब कतिखेर चाहिँ प्रधानमन्त्री नियुक्ति गरे भन्दाखेरि राजा महेन्द्र आइसकेपछि गरेको छ। 18 महिनाको प्रधानमन्त्री कालमा चाहिँ कुन कुन देशसँग सम्बन्ध राख्नुपर्ने थियो? 9वटा देशसँग। रुससँग पनि त्यही बेला सम्बन्ध राखेको, चिनसँग पनि त्यही बेला हो, जापानसँग पनि त्यही हो, अफगानिस्तानसँग पनि त्यही हो। 9वटा देशसँग टङ्कप्रसादले अब व्यापक विरोध पछि इन्डियाले विरोध गर्यो। टङ्कप्रसादले त एउटा इन्टरभ्यूमा मलाई भन्नुभएको थियो, सिक्किम र भुटानलाई एउटा चिठी पठाउनु पऱ्यो उहाँले, टङ्कप्रसाद आचार्यले राजासँग सल्लाह गरेर आएको थियो।
टङ्कप्रसाद आचार्यले
यसरी साह्रै दबाब दिन थाल्यो इन्डियाले, यो के गर्ने भनेर भन्दाखेरि अब सरकारको गयो भने देश जान्छ, क्राउन गयो भने, राज श्रीपेद गयो भने त यो देशै जान्छ, म गएँ भनेदेखि त देश त मात्छ, त्यो म रिस्क लिन्छु भनेर भने अरे उनले।
राजाको सल्लाहमा उनी लेख्थे।
अनि मैले के गरेँ अरे भन्दाखेरि यो फरेन पोलिसी र सुरक्षाको मामलामा यो तिनवटा देशको चाहिँ एकै खालको बनाउनु पर्छ, तिमीहरूको के छ भनेर चाहिँ लेखे अरे। भुटान साइलेन्स बस्यो अरे, जवाफ पनि केही पनि दिएन अरे। अब सिक्किमबाट चाहिँ त्यो सिक्किमको चिठी चाहिँ दिल्ली पुगेछ
ए जासुस त्यो ढङ्ग, उनीहरूको पहुँच त्यो ढङ्गको।
होइन, त्यो ढङ्गको चाहिँ अब सिक्किमबाट चाहिँ दिल्ली पुगेछ।
दिल्ली पुगिसकेपछि त खपी सक्नु भएन यहाँ मलाई त। तर राजाले प्रयोग मलाई निकाल्ने बेला गल्ती चाहिँ के गरे भनेर भन्दाखेरि मेरो विरुद्धमा चाहिँ त्यो भोकमरी भयो भनेर चाहिँ जुलुस निकाल्न लगाइदिए। ए बाबा मसँग राजीनामै मागे पनि हुन्थ्यो,
राजाले थेग्न सकेन, दिल्लीको दबाब थेग्न सकेन, यो चाहिँ भारत विरोधी रहेछ, यो हामीलाई थ्रेट भयो भनेर
राजाले सेक्न सकेन, उसले चाहिँ भारत विरोधी अब यो चाहिँ होइन। अनि भन्ने उहाँको गुनासो राजासँग मात्रै केमा कुरामा थियो भनेर भन्दाखेरि चाइनिज डेलिगेसनहरू आए, इन्डियाले बेसरी दबाब दियो, अब चाइनिज यहाँ देख्नै नहुने डेलिगेसन आयो। अनि राजाले के भन्ने अरे भने प्रधानमन्त्रीले बोलाएको यो मलाई त्यति थाहा छैन भनेर भनिदिने इन्डियालाई। अनि चाइनिजहरूलाई चाहिँ के भन्ने भनेर भन्दाखेरि यो सबै मेरो कारणले भयो, प्रधानमन्त्री त हाम्रो उसमा त केही पनि छैन, नथिङ भन्ने। यो खालको दोहोरो भूमिका होइन यसरी छ।
यस्तो भूमिका निर्वाह गर्थे। त राज्य यसरी सञ्चालन गर्थे। सर, अब म तपाईँसँग कहाँ प्रवेश गराउँछु? फेरि एमालेको विधान अधिवेशनमै म प्रवेश गर्छु।
अब म तपाईँलाई यसलाई भन्दैछु कि यो विधान अधिवेशनमा विद्याको केस यति पेचिलो हुने थिएन होला विद्या। तर एउटा कुरो मैले जुन बेला महाकाली सन्धि यहाँ भइरहेको थियो, म त झापामा थिएँ त्यतिखेर, हेर्नुहोस् म यहाँ चाहिँ स्टडी लिभमा चाहिँ अध्ययन विधामा म काठमाडौँ आएर बसेको थिएँ। त्यतिखेर मैले सुन्दैखेरि नै के हो भन्दाखेरि जुन बेला मदन भण्डारीको डेथ भयो, मदन भण्डारीको डेथ भएको 2 दिनपछि, मदन भण्डारीको सब यो चाहिँ दाह संस्कार गरेको 2 दिनपछि हाम्रो युनिभर्सिटीको एउटा एक्जाम थियो। त्यो एक्जामको सिलसिलामा म आएको थिएँ काठमाडौँ। अनि त्यतिखेरै मैले एउटा कुरो सुनेको थिएँ। के कुरो सुनेको थिएँ भनेर भन्दाखेरि माया गेवालीसँग जीवराजको उसँग पत्नीसँग, अब अहिले चाहिँ म त्यसलाई रिभ्यू गर्दैछु क्या, त्यो वास्तवमा सही रहेछ भन्ने कुरो।
जीवराज आश्रितकी पत्नी
उहाँलाई चाहिँ गर थुमथुम्याउने बेसरी उ गर्ने, तर उहाँलाई त्यति उ नदिने। विद्याजी चाहिँ पहिलादेखि नै त्यो साइकोलोजिकल्ली माइती घरमा बस्दैदेखि नै उहाँ चाहिँ अलिकति त्यो अलिक ऐयासी जीवनमा पनि बसेको, अनि केही कुराहरू चाहिँ गराउँदै केही कुराहरू चाहिँ दिँदै लगियो भनेदेखि चाहिँ उहाँ चाहिँ पछि त्यसलाई चाहिँ पछि त्यो जीवनको कारणले गर्दाखेरि पछि उहाँ भुल्ने ठाउँमा पनि पुग्नुहुन्छ। मैले त्यतिखेरै सुनेको, कति सत्य छ यो थाहा छैन, उहाँलाई नै थाहा होला, मैले भेटेको सोधे पनि छैन, मैले भेट पनि छैन। अब अहिले चाहिँ म अहिलेको अवस्थामा म त्यो रिभ्यू गर्छु क्या। उहाँलाई त्यसदेखि पछाडि पार्लियामेन्ट मेम्बर बनाइयो, मायालाई केही पनि भएन। त्यसदेखि पछाडि उहाँलाई
सांसद त मायालाई पनि बनाइयो, बनाउनु अपर हाउसमा
अपर हाउस त्यो चाहिँ लग्यो, त्यो त त्यस्तो एकदम उनै गरेर गरिएन, अब
नेतृत्वमा स्थापित गर्ने ढङ्गले मायालाई ल्याइएन,
ल्याइएन। अब उहाँलाई मन्त्री बनाइयो। अनि मन्त्री बनाइसके पछाडि मन्त्री पनि अब राम्रै ठाउँमा त्यो रक्षा मन्त्रीको उसमा चाहिँ पोजिसनमा चाहिँ अब त्यो त एक किसिमको चाहिँ सुरक्षाको उसमा त्यो राम्रो हुन्थ्यो, रक्षा मन्त्री पनि बनाइयो, महिला बालबालिका सम्बन्धी मन्त्री पनि बनाइयो। हुँदै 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 उहाँलाई चाहिँ राष्ट्रपति बनाइयो। राष्ट्रपति बनाइसकेपछि वास्तवमा राष्ट्रपति बनाउनुको नियत के थियो भने उहाँलाई थन्क्याउने नै थियो, थन्क्याउने सधैँका लागि थन्क्याउने नै थियो।
थन्क्याउने सदाका लागि। अब अहिले विद्याको दाबी के कारण रह्यो?
अब बिचमा मलाई लाग्छ अब यो चाहिँ जियो पोलिटिक्स पनि अलिकति छ यहाँभित्र,
विद्याको राजनीतिमा सक्रियता,
विद्याको राजनीतिमा सक्रियता। किनभनेदेखि अब राष्ट्रपति भइसके पछाडि हुनसक्छ उहाँले पनि केही कुराहरू सुन्नुभयो, केही कुराहरू बुझ्नुभयो। जतिखेर पनि केही कुरो कसैले उठाउँदाखेरि त्यो एउटा कुरो चाहिँ के देखिन्थ्यो, जतिसुकै भए पनि राष्ट्रपति नै भएको बेलामा पनि मदन भण्डारीको डेथको विषयमा कसैले क्वेसन उठाउँदाखेरि उहाँको आँखा चाहिँ रसाउँथ्यो, आँसु झर्ने होइन आँखा रसाउँथ्यो, अनि अलिक मुड अलिक उ गर्ने। त्यो आवाज त उठिराखेको थियो नि त। मन्त्री हुँदा पत्ता नलाग्ने, मन्त्री हुँदाखेरि आफ्नै प्रधानमन्त्री हुँदा पत्ता नलाग्ने, अनि त्यसदेखि पछाडि चाहिँ राष्ट्रपति हुँदाखेरि के गरिस् त तैँले भन्ने त आवाज त उठिराखेको छैन। अहिले पनि त्यसको जवाब त उहाँसँग छैन। अब यस बिचमा त अहिले त के छ भन्दाखेरि नेपाल यस्तो ठाउँमा पुगिसकेको छ कि शक्ति राष्ट्रहरूको क्रीडा मैदान छ यो। यतिसँग छ कि के भन्छ, शक्ति राष्ट्रहरूको क्रीडा मैदान छ।
त्यो सदस्यता नवीकरणको कुरा आयो किन?
म आउँदैछु हजुर, यो एउटा कुरो यो छ। अब सबै सदस्यता नवीकरण भइसके पछाडि चाहिँ के हुन्छ भनेर भन्दाखेरि बुझाएको 3 लाख रुपियाँ बुझाएको भन्ने छ, त्यो सदस्यताको रसिदमा शङ्कर पोखरेलले सही गरे भन्ने छ, भन्न त अब आएको छ यो कुरो होइन।
लेबी पनि बुझाइरहेको सदस्यता नवीकरण उहिले भइसकेको कुरा।
शङ्कर पोखरेलले नै पहिला एक्सपोज गरेको, उहाँले नवीकरण गर्नु हो भनेर भनेको छ।
अनि केपी ओलीको पहिलो इन्टरभ्यूमा चाहिँ टिभीसँगको अन्तर्वार्तामै भनेको छ, त्यो चाहिँ होइन उहाँ हुन सक्नुहुन्छ, उहाँ राष्ट्र प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ कि पार्टी नेता पनि हुन सक्नुहुन्छ भनेर चाहिँ भनेको छ त्यो।
किन रोकियो, किन अहिले
अब रोकियो किन भनेर भन्दाखेरि अब उहाँ यो पोजिसनमा आइसके पछाडि त्यो विषयमा केही कुराहरू खुल्यो भनेदेखि मलाई लाग्छ है, यो खुल्यो भनेदेखि यसको सङ्कट केपी ओलीलाई आउन सक्छ।
खुल्यो भने यसको सङ्कट
यसको रहस्य यो खुल्न थाल्यो किनभने उहाँले त्यसको बारेमा खोज्दा गर्न थाल्यो भने यसको सङ्कट केपी ओलीलाई आउन सक्छ।
त्यो भने कि
केपी ओलीलाई केही कुराहरूको सङ्कट आउन सक्छ। त्यो सङ्कट चाहिँ के हो भनेर भन्दाखेरि केपी ओलीको चाहिँ नेचर पहिलादेखि केही नेचर के हो भनेर भन्दा केपी ओली त पहिला त सम्पन्न मान्छे त होइन, अहिले उहाँ आफ्नो विपन्नता सम्झिनुहुन्छ, काहीँ पनि सम्झिनुहुन्न, काहीँ भन्नुहुन्छ भन्नुहुन्न होइन।
विपन्न परिवारको, दुखी परिवारको मान्छे
उहाँ चाहिँ सम्भवतः अहिले उहाँ रामनाथ दाहालको परिवारलाई पनि सम्झिन चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा छैन, त्यही हो होइन।
त्यहीँ बसेको होइन,
भन्दाखेरि त के भनिन्थ्यो भनेर भन्दाखेरि मैले चाहिँ एउटा उपाय पक्राउ पर्ने बेला पनि उहाँलाई भगाएर रामनाथ आफू पक्राउ परे, पुलिसले पक्रिन आउँदाखेरि अब रामनाथ त ठुलो मान्छे भेटिसकेपछि त उसलाई खोज्न जाँदैन, त्यो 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 उसमा चाहिँ त्यतिखेर त रामनाथले चाहिँ भगाइदिएर आफू चाहिँ एरेस्ट दिएको पुलिसलाई।
त्यो टाउको काट्ने अभियान,
त्यो अवस्थाबाट चाहिँ अहिले अब त्यो उहाँ त्यो ठाउँमा हुनुहुन्छ हुनुहुन्न, के पहिला पनि यहाँबाट जाँदा पहिलोपल्ट पार्लियामेन्ट मेम्बर मात्रै भएर जाँदाखेरि त हो, त्यतिखेर पनि झापा जाँदाखेरि बस्ने ठाउँ त उहाँकै घर थियो, विश्वेश्वरजीको घरमा धेरै थियो। अब पछि हुँदै हुँदै उहाँले ती सब छोड्नुभयो, अरू ठाउँ अरू कुराहरू चाहिँ आउन थाले। यसले गर्दाखेरि के हो भनेर भन्दाखेरि उहाँको सम्पन्नताको पछाडिका घटनाहरू के के छन्
मतलब अदृश्य कुनै त्यस्तो पक्ष छ, खुल्न सक्छ।
अदृश्य छ होइन, यस्तो छ सक्छ। अनि मूल कुरो के छ भनेर भन्दाखेरि मलाई
विद्याले सहजै ढङ्गले नवीकरण, विधान अधिवेशन र महाधिवेशनमा प्रवेश पाइन् भने के अध्यक्षमा जित्छिन् विद्या?
अनि यदि त्यो पाउने हो भनेदेखि मैले भने नि, त्यो पाउने हो भनेदेखि त मैले त योभन्दा अगाडि पनि भनेको छु, त्यहाँ चाहिँ बोल्न नसक्ने
प्रवेश पायो कि विद्याले पार्टी अध्यक्ष जितिन्, ओलीको के हुने त्यसपछि?
जित्ने। अनि ओली के हुने भन्ने त त्यही त छ त। अब
यसकारण विद्याको सम्भावना छैन, यो विधान अधिवेशनले प्रवेश गराउँदैन, यो पटकको महाधिवेशन सम्भव छैन।
गराउन ओलीको प्रयत्न सकेसम्म विद्यालाई रोक्नेछ। अर्को कुरो के देखियो भनेर रोक्ने प्रयत्न रोक्नेछ।
के रोकिन्छ नै? के लाग्छ तपाईँ? आजै छ सबै कुरा छिनोपानो,
आज होइन छिनोफानो त अहिले पनि मात्रै पनि नहोला, महाधिवेशन पनि आउला।
महाधिवेशन त प्रवेशै नपाए सिद्धिको नि।
यसो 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 हो, त्यो चाहिँ रिप्रेजेन्टेटिभ कोही पनि हुनसक्छ। अहिले नै महाधिवेशन नआउन्जेलसम्म चाहिँ यस विषयमा चाहिँ नभनौँ, तर के भनेर भन्दाखेरि ओलीको प्रयत्न सकेसम्म विद्यालाई रोक्नेछ। र पहिलादेखि नै एउटा कुरो चाहिँ के शङ्का गरिन्छ, जस्तो दासढुङ्गा दुर्घटना, दासढुङ्गा दुर्घटनाका केही इस्युहरूलाई लिएर चाहिँ पहिला त्यो बेलादेखि नै जस्तो माधवजी र ओलीजीमाथि चाहिँ शङ्का गरिएको छ केही कुराहरूमा, दासढुङ्गाको घटनामा त्यो चाहिँ केही कुरामा पहिलादेखि नै इस्युहरूमा शङ्का गरिएको छ।
दासढुङ्गा घटनामा
अब अहिले पनि के भयो भनेर भन्दाखेरि अब विद्याको उसबाट चाहिँ यो यति तन्किएर जाने थिएन होला, विद्याको एउटा टिभी अन्तर्वार्ता र चाहिँ उहाँ चाइनाबाट चाहिँ कर्णबहादुर थापाले एउटा कुरो चाहिँ फ्ल्यास गरे। चाइनामा गएको बेला चाइनिजहरूले चाहिँ त्यो लेफ्ट युनिटीका लागि अब तपाईँसम्म एक ठाउँमा ल्याउनका निम्ति तपाईँ पहल गरिदिनु,
समग्र कम्युनिस्ट एक ठाउँमा, त्यो हो, त्यो सम्भव थियो, त्यो प्रयास गरे हो।
यसो हो
तपाईँले अघि विश्व राजनीति जियोपोलिटिक्सको कुरा गर्नुभयो नि,
होइन। यिनीहरूले पनि उनीहरूले आफ्नो स्टडी गर्छन्, चाइनिजहरूले उनीहरू आफ्नो स्टडी नेपालको बारेमा, उनीहरू अहिले एक्टिभ छन्, नेपालको बारेमा गरिराखेका छन् स्टडी हो कि। अब उनीहरूले त पहिला चाहिँ नेकपा बनाउन खोजे,
त मानिलिनुहोस् ल विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष भइन्डे, ल विधान अधिवेशनले उ गर्यो अनि उनी महाधिवेशन प्रवेश गर्न पाए, अध्यक्ष भइन्थे, के कम्युनिस्टहरू एक ठाउँमा उभिन्छन् त्यसो हुँदा?
एउटा यसो हो। अहिले त के छ भन्नुहुन्छ भनेदेखि कम्युनिस्टको पुरानो नेतृत्व बदनाम छ, पुरानो नेतृत्व बदनाम छ, पुरानो नेतृत्व आइसोलेटेड हुँदाखेरि चाहिँ यिनीहरूलाई दुईवटा कुरो छ। पुरानो नेतृत्व आइसोलेटेड हुँदाखेरि अब उनको चलायमान उनको उसले गर्दाखेरि चाहिँ धेरै मान्छे, अब त एमाले भित्र त मैले त एउटा डेटा निकालेको थिएँ, हेर्नुहोस्, यिनका सदस्य सङ्ख्या भने चाहिँ अहिले 6 लाख भन्छन्, तर यिनलाई सुरुदेखि अहिलेसम्म छोडेर हिँड्ने जाने मान्छे चाहिँ 8 लाखभन्दा बढी रहेछन्
त्यो त त्यति ठुलोले छोडेर गइसके।
होइन। त्यो होइन, त्यो अब
मतलब कम्युनिस्ट राजनीति, कम्युनिस्ट के हो बुझ्दै नबुझेको मान्छे सदस्य छन् अहिले,
त्यो कम्तीमा अब त्यो चाहिँ अब त्यो त अहिलेदेखि होइन, धेरै अगाडिदेखि नै एक दुईवटा चुनावको बेलामा मैले हेर्थेँ, आउँथेँ, यो फोटो कसको भनेर सोध्ने मान्छे चाहिँ म चाहिँ कम्युनिस्ट पार्टीमा लागेको यति दिन भयो भन्थेँ, फोटो देखाउँथेँ पुष्पलाल र मदन भण्डारीको, त्यही फोटो चिन्दैन छैन।
चिनेको छैन, मतलब कम्युनिस्ट के हो भन्ने थाहा छैन, मतलब नेपालको राजनीति ट्रेन्ड।
यो विचारको त कुरो छोडिदिउँ होइन, छोडिदिउँ। अहिले त्यो विचार बुझ्ने उ गर्ने यतातिर छँदै छैन
त विद्यादेवी भण्डारी यदि अध्यक्ष भइन् भने त्यो मिलाउने सम्भावना रहन्छ
धेरै अर्थमा,
धेरै अर्थमा। त अब म तपाईँसँग एकदम छोटो छोटोमा मैले जवाफ चाहेँ, यदि विद्या भएनन्, विद्यालाई प्रवेश दिएन, ओलीजी भए, उनको त अब 8 महिना लगभग प्रधानमन्त्री बाँकी छ, त्यसपछि 84मा यो व्यवस्था रहे, यही संविधान कायम रहे, 84मा चुनावमा जानुपर्छ।
अलमोस्ट। 84 यो 84मा चुनावमा जाँदाखेरि पहिलो देख्दैछु म सेन्टिमेन्ट के देख्दैछु भनेर भन्दाखेरि फेरि पनि कोअलिसनमा जान्छ सम्भावना एउटा, काङ्ग्रेस र एमालेको बिचमा पनि गठबन्धन हुनसक्छ 84मा मिलेर।
84मा मिलेर, यो कस्तो ट्रेन हो यो, पहिले माओवादीसँग मिल्यो काङ्ग्रेस, अब फेरि एमालेसँग,
हेर्नुहोस् यो कसरी कसरी जान्छ। अनि किनभनेदेखि सकेसम्म त्यो बेलासम्म चाहिँ यो त
कोसँग डराएर मिल्ने,
यहाँ चाहिँ थुप्रैसँग, एउटासँग मात्रै होइन, खास गरेर पब्लिकसँग जनताको चाहिँ अहिलेको जुन किसिमको अभिमत हुँदै कुनै बेला त्यस बेलासम्म आएर कतैतिर चाहिँ इग्नोर भयो,
मतलब नयाँ शक्तिको उदय हुन सक्ने खतरा, मतलब काङ्ग्रेस कम्युनिस्टको विरोधमा मत जाहेर हुने खतरा छ आउने चुनावमा, ठुलो ठुलो मात्रामा।
खतरा छ, खतरा छ, खतरा छ।
यसको अर्थ
किनभनेदेखि त्यो चुनाव आयो, इनकेस आयो भनेदेखि हामी खेल्छौँ खेल्दैनौँ हाम्रो ठाउँमा छ, हाम्रा 3 करोड जनता खेल्छन् खेल्दैनन्, तर यो चाहिँ अरबौँ जनता खेल्छन् यहाँ।
त एमालेको चाहिँ भविष्य के देखिन्छ त तपाईँ? अब जस्तो ओलीजी पुनः अध्यक्ष हुँदा 84को चुनावमा उसको अवस्था मिलेन, काङ्ग्रेस र एमाले अलग अलग भएर चुनाव लड्यो, अहिले त भनेको छन् नि हामी कसैसँग गठबन्धन गर्दैनौँ, तालमेल गर्दैनौँ भन्छन्
त्यो त्यही अलग अलग भएर चुनाव होइन, अलग एकछिन कस्तो छ भन्नुहुन्छ भनेदेखि काङ्ग्रेसको भोटिङ भनेको नि जे भए पनि काङ्ग्रेस भन्ने चाहिँ काङ्ग्रेसको त्यो सेन्टिमेन्ट अहिले पनि छ, तर एमालेबाट फर्किएको भोट फेरि एमालेमा जाँदैन,
छ, मतलब नकारात्मक भएर
नकारात्मक भएर गइसकेको छ हो कि। त्यसले गर्दाखेरि मैले त्यो पोजिसनकै हिसाबमा गर्नुहुन्छ भनेर भन्दाखेरि एमालेको थर्ड पोजिसन आउनसक्छ, फोर्थ पोजिसन पनि हुनसक्छ एमालेको, यदि त्यो फरक भएर गयो भनेदेखि।
एमालेको त्यस्तो बिग्रन सक्ने। अनि प्रचण्ड नि
प्रचण्डको अहिले कुरै नगरौँ, कहाँ हुन्छ थाहा छैन, अहिले कुरो नगरौँ,
किन त्यसो भन्नुभयो, यो सिस्टमै मैले ल्याए भन्ने प्रचण्डलाई।
अहिले कुरो नगरौँ। सिस्टम यो सिस्टमले त कहाँ लगिदियो लगिदियो, सिस्टम उहाँले ल्याएको भएदेखि त सिस्टम त आफ्नो कन्ट्रोलमा हुन्छ नि त, उहाँको कन्ट्रोलमा छ र यो सिस्टम के ल्याउनु भयो त उहाँले? आफूले कन्ट्रोल गर्न नसक्ने सिस्टम के लिएर आउनुभयो?
यो विधान अधिवेशनले चाहिँ ओलीलाई नै शक्तिशाली भन्छ,
मलाई लाग्छ यो विधान अधिवेशनले छाडो छुट्छ गर्छ,
ओलीलाई सबै वैधता प्रदान गर्छ, 70 को उमेरलाई वैधता दिन्छ, 70 को उमेर हटाउनलाई वैधता दिन्छ, जति पटक पनि त्यो कार्यकारीमा प्रवेश पाउने विषयलाई वैधता।
किनभने भोटिङ भयो भनेदेखि चाहिँ उल्टिन्छ। हेर्नुहोस्,
अनि नेपाली विशेषताको समाजवाद भने नि उनले के भनेको थियो, बहुदलीय जनवाद छँदै थियो, पुष्पलालको एक खालको, मनमोहनको एक खालको हाइट थियो।
आएको छैन, लिखत आएको छैन अहिलेसम्म, होइन त्यो सबै त्यो लिखत आएको छैन, लिखत नआइकन मुखले भनेको भरमा चाहिँ हुन्न।
हो, ए प्रतिवेदन तयार पारे भन्छ,
प्रतिवेदन होइन, प्रतिवेदन नेपाली विशेषताको समाजवाद भनेर भन्नुको अर्थ चाहिँ अब त्यो चाहिँ अलिकति काउन्टर चाहिँ उसको पनि हो, किनभनेदेखि अलिकति काउन्टर विद्यालय दिन खोज्या हो।
भनेपछि जब माथि धाव बोले हो त्यो
हजुर, जब जसलाई चाहिँ किनभनेदेखि यो बिचमा चाहिँ जब जब भनेर भन्दा भन्दै दुई दलीय कुरा पनि त आयो नि त नेपालमा।
त राजनीतिक मेरो उचोक
मल्टिपार्टी हुँदा हुँदै पनि टु पार्टी सिस्टमको त्यो टु पोलराइजेसनको कुरो पनि त आयो नि त यहाँ नेपालमा, होइन? दुईवटा पार्टी मात्रै अब गभर्न गर्नुपर्छ, काङ्ग्रेस कि एमाले भन्ने चाहिँ त्यो पनि त आयो त।
त्यो त सकियो होइन र
त्यो टु पार्टीको पनि त्यो अझै पनि छ नि, किन छैन र?
छ त यो देशमा काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुन सक्ने कल्पना गर्नु सकिन्छ र, त्यो त मूर्खता होइन र भने।
अब अरू निश्चित एउटा चाहिँ उयो अब संविधान संशोधन गर्न नसकेको कारणले एउटा ठाउँमा बस्यो हो कि, अप्पर हाउसको कारणले खास गरेर अप्पर हाउसमा चाहिँ त्यो 2/3 पुग्दैन, त्यसरी आउँदैन, 2/3 मेजोरिटी नपुग्ने भएपछि यो थन्किएर बसिआयो संविधान संशोधन। अनि म के भन्दैछु भने यही संविधान
टु पार्टी सिस्टमको जो स्लोगन थियो नि त्यो पटक पटक काङ्ग्रेस र एमालेकै नेताहरूले भने अब त्यसको
अनि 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 सम्भावना अघि मैले भने के भनेर भन्दाखेरि सम्भावना दुई पार्टी एकै भएर जानुपर्छ भन्ने सम्भावना, चुनावमा गठबन्धन गरेर जाने सम्भावना के हो भनेर भन्दाखेरि दुईटा कारण छन् मैले देखेको। एउटा गठबन्धन चाहिँ यो संविधान संशोधनको गठबन्धन गरेर गयो, त्यहाँ चाहिँ मेजोरिटी ल्याइसकेपछि त्यो चाहिँ 2/3 मेजोरिटी ल्याइसकेपछि संविधान संशोधन गर्ने। अनि त्यो के भन्छ त्यो भोटिङ उसमा चाहिँ प्याटर्नमा निश्चित पर्सेन्टेज, अब त्यो पर्सेन्टेज अहिले 3% 3%को कुरो गरेको छ, त्यसलाई चाहिँ 15% पुर्याइदियो भनेदेखि त कुनै पनि पार्टी आउँदैनन्। 15%को रेसियो राखिदियो भने कुनै पार्टी आउँदैन।
जो सिलिङ राष्ट्रिय पार्टी हुनलाई
सिलिङलाई राष्ट्रिय पार्टीको सिलिङ राखिदियो भने कुनै आउँदैनन्। कुनै नआउने भइसकेपछि त त्यसलाई त अरू त सबै इन्डिपेन्डेन्टको उसमा जान्छन्। अनि त्यो अवस्था आयो भने त्यो अवस्थामा जाने बित्तिकै त त्यो त अब दुई पार्टी चाहिँ संविधान होइन।
त्यो संविधान संशोधन गर्न सक्छन् त यिनले,
त्यो ठाउँमा उनीहरूको त्यो कारणले गर्दाखेरि त्यो कोसिसमा गयो भने यिनीहरूको गठबन्धन नै हो चुनाव, गठबन्धन नभइकन त आउँदैन।
कोसिस त्यो हुनेछ। मतलब काङ्ग्रेस र एमाले गठबन्धन, त्यसमा माओवादी पनि इन्भल्भ हुन्छ कि
को गठबन्धन? अब काङ्ग्रेस यो चाहिँ हुँदैन होला, हुँदैन होला भन्छु।
हुँदैन?
अब या त यहाँबाट हुन्छ कि हुँदैन भनेको चाहिँ बाहिरबाट कसरी गर्छ नि?
संविधान संशोधन गर्ने, आफ्नो अकटक राजनीतिलाई निरन्तरता दिन त्यो सम्भावना तपाईँले देख्नुभयो होइन?
अब एउटा कुरो चाहिँ के भनेर भन्दाखेरि माओवादीले, मलाई लाग्छ माओवादीले अब त्यो हिन्दू स्टेट भनेर चाहिँ भन्ने कुरालाई चाहिँ रिकगनाइज गर्ने भन्ने ठाउँमा पुग्यो भनेदेखि त माओवादी पनि इन्क्लुड होला कि
एमाले विभाजनमा त जाँदैन सर,
एमाले विभाजनको सम्भावना पनि बलियो छ।
छ के आधारमा भने
एमाले विभाजनको सम्भावना किनभने विद्यालय रोक्दा रोक्दा चाहिँ विद्यालय आफ्नो स्टेप ब्याक नगर्ने हो भनेदेखि एमाले विभाजन हुन्छ
हो?
हो।
कहिलेसम्म तपाईँ?
त्यो त आउला, अब त्यो महाधिवेशनसम्मै पर्खेला के होला त्यो चाहिँ छैन। तर के भने विद्यालय आफ्नो स्टेप ब्याक नगर्ने हो भनेदेखि एमाले विभाजन हुन्छ,
अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटोमा बताइदिनुहोस्।
गर्नै पर्छ।
अहिले यो जेनजी जो युवा पुस्ता छ, यसले विद्रोहको कुरा गर्दैछ सामाजिक सञ्जाल, खास गरी टिकटकमा नेताका सन्तान दरसन्तान जो अयोग्य छन् तिनीहरूको फुर्तीफार्ती र उनीहरूले जो राज्यको सुविधा लिएर जसरी अस्वाभाविक गतिविधि गरिरहेछन् त्यस उप विद्रोह धावा बोलिरहेछ। भोलि अर्थात् सोमबार सेप्टेम्बर 8 भनेर उनीहरू डिक्लेयर गरेका छन्। संसद घेर्ने तहसम्मको त्यो युथहरू त्यो विद्रोहको मैदानतर्फ आउनु, यो के सङ्केत हो यो?
एउटा कुरो के हुन्छ भने विद्रोहको त्यसको लिडरसिपको कुरो आउँछ एउटा कुरो चाहिँ है, अनि त्यसको विचारको कुरो आउँछ, त्यसले विचार कसरी फरवर्ड गर्छ अगाडि, अनि त्यसको लिडरसिप के हो भन्ने कुरो आउँछ। विद्रोह यहाँ अहिलेसम्म जति पनि विद्रोह भयो यो सबै युथहरूले गरे विद्रोह, अरूले होइन। यो अरूको चाहिँ अरू त भन्ने मात्रै हुन् होइन।
अब के सम्भावना देख्नुहुन्छ तपाईँ?
विद्रोहहरूको चाहिँ युवाहरूको विद्रोहको सम्भावना चाहिँ छ, त्यो नभएको होइन। युवाहरूको विदेशी चाहिँ होइन, विदेशिया पनि छ, यहाँ भएका पनि छन् नि त, फेरि यहाँ भएका पनि छन्।
युवा छैन, विदेशिया छ भन्छ नि, त्यो नै यथेष्ट छ।
यो त्यो यथेष्ट कति यसो हो, यिनीहरूले कल गरे भनेदेखि त कति त विदेशबाट फालानेर पनि आउँछन् कतिपय चाहिँ त।
Thank you sir, नमस्ते। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजकुमार पोखरेल, इतिहासका प्राध्यापक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।